नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामीले 77 जिल्लालाई मध्यनजर गरेर 753वटा स्थानीय तहमा भएका अरबौँ करोडौँको रकमको हिसाबको हिनामिना भएको छ। त्यो हिनामिना कहाँ र कसरी भयो भनेर हामीले कार्यक्रम सुरु गरेका छौँ र यो कार्यक्रम हामीले भण्डाफोर कार्यक्रम राखेका छौँ र यो कार्यक्रम 77वटा एपिसोड बन्नेछ, 77 भाग बन्नेछ र पहिलो भाग हामीले सुरु गर्न गइरहेका छौँ र यसका लागि देशका हरेक ठाउँमा हरेक क्षेत्रमा कति रकम हिनामिना भयो, कहाँ कसरी भयो, तपाईँले यसलाई थाहा पाउनुहुनेछ। त्यो भएको हुँदाखेरि तपाईँहरू हरेक बेलुका 8 बजे हाम्रो आधिकारिक पेज ज्ञानेन्द्र शाहीबाट यो कार्यक्रम प्रसारण हुनेछ। त्यसका लागि तपाईँले आफ्नो स्थानीय तहमा कहाँ कसरी रकम खर्च भयो र यो रकम कहाँ कुन ठाउँमा भयो भनेर तपाईँले आफ्नो स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी र त्यहाँका स्थानीय नेताहरूलाई तपाईँले सोध्न सक्नुहुनेछ। तपाईँको खर्च गरेको रकम वास्तवमा तपाईँको विकास खर्च भएको छ कि छैन भनेर तपाईँहरूले त्यहीँबाट अनुगमन पनि गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। नमस्कार सबै साथीहरू, हामीले जहिले पनि नागरिकहरूले के हुन्छ भने राहत पाउँदैन। राहत नपाएको बेला विदेशमा रहेका नागरिकहरूलाई हामीले राहतका लागि हात थापेको अवस्था छ। स्वास्थ्यका लागि पनि तपाईँको काहीँ कोही मान्छे बिरामी भयो, किडनी फेल भयो भने विदेशमै रहेका नागरिकको मुख लाग्नुपर्ने अवस्था छ। र कुनै पनि मान्छे अहिले पनि तपाईँको शिक्षा उचित किसिम पाएन, घर बनेन, बाढीले लग्यो, पहिरो गयो, भूकम्प आयो, त्यस पछाडि गएर कोरोना आयो, यी सबै कुराको बेला विदेशमा रहेका नागरिकको भर पर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर यतिखेरको अवस्थामा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यस्तो हुँदाखेरि आज हामीले सुरु गरेको कार्यक्रम, पहिलो कार्यक्रम हामी झापाबाट सुरु गर्दैछौँ। झापा जिल्लामा टोटल बजेट कति गयो र त्यो बजेट कहाँ गयो, कुन ठाउँ गयो, कसरी खाइयो र कहाँ पुग्यो भन्ने कुरा नै आजको मुख्य विषयवस्तु रहनेछ। झापा जिल्लामा 2073 सालदेखि 2075 सालमा म स्वयं झापा जिल्लामा उपस्थित भएर त्यहाँको बजेट र त्यहाँको नागरिक र त्यहाँका छोटे महाराजा धिराजहरूको मोज मस्तीको बारेमा अघिल्लो पटक पनि 2075 सालको बजेटलाई लगेर 76 सालमा मैले झापामा एक वर्ष अगाडिका कार्यक्रमहरूमा तपाईँलाई बताएको छु। त्यो भएको हुँदाखेरि यसपटक 2075 सालको डाटालाई हामी तपाईँलाई देखाउनेवाला छैनौँ। तर 2000 तपाईँको 76 र 2076 साल र 2073 74 सालको डाटा हामी देखाउनेछौँ। कारण किनभने नागरिकले त्यहाँ पैसा कति छ, आज पनि पैसा छैन भनेर विदेशका नागरिकलाई मागेको मागै गर्नुपर्ने, यत्रो पैसा यिनीहरूले लुटिरहेका छन्, त्यो पैसा कहाँ छ, कता गयो, जनताको कर कहाँ छ भनेर आज हामी देखाउनेछौँ। 2073 सालमा झापा जिल्लाले 2073 र 2074 सालमा झापा जिल्लाले तपाईँको कति 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपैयाँ बजेट पायो। के झापा जिल्लाका सम्पूर्ण नागरिकलाई थाहा छ 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपैयाँ झापामा गएको छ? के यो 3 अर्ब 74 करोड 25 लाख रुपैयाँको 90% क्या, यानि कि 90%, यानि कि 80% रकम के विकास खर्च भएको छ? छैन। यसको करिब करिब 60% रकम पनि विकास खर्च हुँदैन। साराका सारा यो रकम मस्ती एन्ड गस्तीमा जान्छ। त्यो भएको हुँदाखेरि झापा जिल्लामा 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपैयाँ 2073-74 सालमा भइरहँदाखेरि झापा जिल्लाले मस्ती गर्यो, मस्ती गरे। त्यहाँका नवाबहरू, छोटे नवाब, महाराजा धिराज, छोटे राजाहरू मिलेका छन्। त्यतिखेर तपाईँ निस्को 42 करोड, 42 करोड कति 19 लाख रुपैयाँ के गरे, बेरुजो गरे। बेरुजो भनेको तपाईँ तरकारी किन्न जानुभयो भने तपाईँले 100 रुपैयाँ तपाईँको छोरालाई दिनुहुन्छ, बाबु 100 रुपैयाँ दिएको छु, 50 रुपैयाँको त चाउचाउ किनेर ल्याएर आइज, 50 रुपैयाँको त तरकारी किनेर ल्याएर आइज भनेर तपाईँको छोरालाई तपाईँले 100 रुपैयाँ दिनुभयो। छोरा बजार जान्छ, बजार गयो भने पछाडि तपाईँको छोराले के गर्छ, त्यो 100 रुपैयाँमा त्यो छोराले के गर्छ, 50 रुपैयाँमा तरकारी ल्याएर आउँछ, 50 रुपैयाँमा तपाईँको चाउचाउ ल्याएर आउनु पर्नेमा तपाईँले त्यो छोराले तपाईँको चाउचाउ ल्याउँदैन। तपाईँले सोध्नुहुन्छ, छोरा तिमीले 50 रुपियाँको त तपाईँको तरकारी किनेर ल्याएर आयो, बाँकी 50 रुपियाँ कहाँ फाल्यो बुवा भन्दाखेरि त्यो पैसा मलाई थाहा छैन बुवा, कुनमा खर्च गरे, कता खर्च गरे थाहा छैन, भोलि म यसो सम्झेर दिउँला है भनेर मिलाएर जसरी त्यो 50 रुपियाँ राख्छ, त्यही रकम हो बेरुजो। यानि कि एक प्रकारको भ्रष्टाचार हो, यो नीतिगत भ्रष्टाचार हो। यो 3 अर्ब 74 करोड 25 लाखमा आज पनि झापाको बजेटलाई केलाएर हेरौँ, 90% होइन 80% रकम तपाईँको हिनामिना हुन्छ। अनि देशमा के हुन्छ, भोकमरी लाग्छ, बाढी पीडित हुन्छ, भूकम्पमा आउँछ, अनि जनता सरकारलाई भन्न सक्दैनन् यो रकम कहाँ छ भनेर। अनि विदेशमा रहेका नागरिकलाई आँसु झार्यो अनि पैसा ल्याएर विदेशमा रहेका बिचरा ती नागरिकहरू, अर्काको देशमा काम गर्न बाध्य भएका नागरिकले मान्छेको उद्धार गर्नुपर्ने अवस्था छ। सरकार यत्रो कर तिरेर यत्रो रकम 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपियाँ जस्तो रकमलाई हिनामिना गर्छ, मोज मस्ती गर्छ, मजाक गर्छ। हामी अझ नागरिकलाई, विदेशमा रहेका नागरिकलाई सेन्टिमेन्टल गराएर तपाईँको बाढी पीडित, भूकम्प पीडितहरू, कोही किडनीको पत्थरीका रोगहरू, विभिन्न रोग लाग्यो भने बाध्यता छ, सरकार यो पैसा कहिल्यै पनि जनताको नाममा खर्च गर्दैन। 42 करोड 19 लाख रुपियाँ 2073 र 74 सालमा यिनीहरूले मस्ती गरेका छन्। के यो स्वीकार्य छ? यदि यो स्वीकार्य छ भने हामी यहाँभन्दा बढी कुरा गर्न चाहन्नौँ। हामी 2075 सालको बजेटको बारेमा हामीले झापा जिल्लामै गएर त्यहाँका छोटे राजाको आँगनमा गएर तिनको मुटुमा ढ्याङ्ग्रो फुट्ने गरेर हामीले दियौँ र त्यस पछाडि हामीलाई झापा जान प्रतिबन्ध गरियो र फेरि म झापा कार्यक्रममा जाँदाखेरि खुकुरी र भाला बन्दुकहरू ल्याएर सडकमै तेर्स्याए। मैले तत्कालीन त्यतिखेरका डिएसपी, 3जना डिएसपीहरू झापाका, बिर्तामोडको डिएसपी, त्यसपछि बिर्तामोडको डिएस साहब, त्यसपछि गएर झापा दमको डिएस साहब र त्यसै गरी भद्रपुरका डिएसपी साहबलाई कन्ट्याक्ट गराएर मेरो सुरक्षाका लागि म झापा आउँछु भन्दा उहाँहरूले हामी सुरक्षा दिन सक्दैनौँ, अहिले झापा आउन अलिकति अप्ठ्यारो छ, त्यो भएर यो सुरक्षालाई बाहिर गर्नुहोस् भने कारण यिनको मस्ती र यिनका छोटे राजा, यिनका कार्यकर्ता गाउँमा किन कुकुर भुके जसरी भुक्छन् भनेपछि यही 42 करोड 19 लाख रुपियाँ नेताले खाँदैन, तिनै भरौटे झोले चम्चेहरूले यो रकमको हिनामिना गरेका हुन्छन्। आदरणीय मेरा झापावासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो पैसा तपाईँहरूको पीडितका लागि, तपाईँको बाटोको लागि, तपाईँको सडकको लागि, तपाईँको स्वास्थ्यका लागि, तपाईँको खानेपानीका लागि, तपाईँलाई भोलि केही अप्ठ्यारो पर्यो, मानव बाढी पर्यो, केही पीडित हुनुभयो, केही हुनुभयो भने यही 3 अर्ब 74 करोड 25 लाख 4 हजार रुपियाँबाट खर्च गर्नुपर्नेमा यहाँ कहिले पनि खर्च हुँदैन। यो रकम बरु हिनामिना हुन्छ, यो रकम बरु मोजमस्ती हुन्छ, यो रकम बरु लुटतन्त्र मचिन्छ। अनि यो लुटतन्त्र कसैले गरिस् भनेर भन्यो भने भाला तरबार ल्याएर जान्छन्। अहिले पनि यो सामाजिक सञ्जालको फेसबुकमा तपाईँले हेर्न सक्नुहुन्छ, तल हेर्नुहोला, कमेन्ट आइपुगेको छ, हेर्नुहोस्। विभिन्न किसिमका यी झोलेहरूले कमेन्ट गर्न सुरु गरिहाल्छन्। मेरो आग्रह छ झापाली दाजुभाइ दिदीबहिनीहरू, यी झोलेलाई पत्ता लगाउनुहोस्, यिनका बाउ बाजेको सम्पत्ति बेचेर पनि यो पैसा तिर्न लगाउँदा जबसम्म नेपाली जनताले तिर्न लगाउँदैन तबसम्म यो देश कहिले पनि विकास हुँदैन। त्यो भएको हुँदाखेरि म 2075 साल म झापामै गएर बोलेको हुँदा 2076 सालमा तपाईँको झापामा कहाँ कति कति बजेट गयो भनेर म देखाउँछु। यो डाटा बिल्कुलै नयाँ डाटा हो र यो डाटा 1% पनि रङ छैन, एउटा मात्र डाटा तलमाथि भएको यदि रङ भएको छ भने यी छोटे राजाहरूले नेपालको सर्वोच्च अदालतमा आएर मुद्दा हाल्न सक्छन्। मलाई 5 पटक पक्राउ गरेका छन् यिनले, यही डाटा देखायो भनेर। फेरि हामी झापा जाँदैछौँ, झापाको डाटालाई हामीले देखाउँछौँ। झापाको स्थानीय तहमा पहिलो पटक हामीलाई परेको छ स्थानीय तह झापाको मेचीनगर नगरपालिका। मेचीनगर नगरपालिका, मेचीनगर नगरपालिकाका दाजुभाइहरू हुनुहुन्छ भने नगरपालिका, मेचीनगर नगरपालिका हेर्नु होला। मेचीनगर नगरपालिकामा कहाँ कति रकम आयो, कता कता कति खर्च गरे भन्ने छ। मेचीनगर नगरपालिकामा जम्मा रकम आयो मेचीनगर नगरपालिका झापामा, हामीले मेचीनगर नगरपालिका झापामा जाँदाखेरि 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड अर्ब, 1 अर्ब मेचीनगरमा आएको रकम है। अब कहाँ छ खोज्नु होला है, त्यहाँ 1 अर्ब 37 करोड कहाँ छ खोज्नुहोस्। 37 करोड 84 लाख 84 लाख 5 हजार रुपियाँ आएको छ अघिल्लो वर्ष मात्रै। यो रकम कहाँ छ, कुन ठाउँ छ भनेर मेरा साथीहरू खोजिदिनु होला। कुन ठाउँ कहाँ खर्च गरे, कुन ठाउँ गरे, कहाँ कति दिए, पुल बनाए कि बनाएनन्, बाटो बनाए कि बनाएनन्, सडक बनाए कि बनाएनन्, ओडा ओडामा के के बनाए, के नागरिकलाई स्वास्थ्य र शिक्षा फ्रीमा खर्च गरे कि गरेनन्। यति रकमलाई यदि भ्रष्टाचार भएन भने यसको 60% रकम, यसको 10% रकम मात्रै मेचीनगरमा, यहाँ सुन्नुहोस्, 1 अर्बको 10% भनेको 13 करोड, 1 अर्ब 37 करोडको 10% भनेको 13 करोड हुन आउँछ चाहन्छु। 13 करोड रुपियाँ यदि झापाको मेचीनगर नगरपालिकाले खर्च गर्यो भने त्यहाँका प्रत्येक नागरिकको स्वास्थ्य र शिक्षाका लागि, त्यहाँका प्रत्येक नागरिकलाई शिक्षाका लागि 1 रुपैयाँ पैसा पनि तिर्नु पर्दैन, सबैले फ्रीमा उच्च क्वालिटीको शिक्षा पाउँछन्। तर त्यो गर्दैन, किनकि कार्यकर्ताहरूले स्कुल खोलेर बसेका छन् अनि कार्यकर्ता पाल्नुपर्छ, यहाँ रकमको हिनामिना हुन्छ भने मेचीनगर नगरपालिकामा यो वर्ष मात्रै 1 अर्ब 37 करोड 84 लाख रुपियाँ आइरहँदाखेरि मेचीनगर नगरपालिकामा तपाईँको बेरुजो कति छ, अन्य खर्च कति छ? बेरुजो भनेको त्यो अघि मैले भनिसकेँ तपाईँको बेरुजो भने के हो भनेर। बेरुजो रकम मेचीनगर नगरपालिकालाई बधाई छ, धेरै घटाएको छ यसपटक, अघिल्लो पटकबाट यो सुध्रिएछ। अघिल्लो पटक धेरै थियो यसको बेरुजो। हामीले अघिल्लो पटक त्यहीँ झापामा गएर कार्यक्रम गरेका थियौँ। 1 10 100 हजार 10 लाख 8 लाख 8 लाख कति छ 93,000 बेरुजो देखिन्छ। र अझ यो मेचीनगर नगरपालिकाले तपाईँको म आग्रह गर्न चाहन्छु, यसले अन्य खर्च भनेको मोज मस्ती खर्च, मोज मस्ती कति गरेछ त? मोज मस्ती अन्य खर्च भन्छ, अन्य खर्चको शीर्षक देखाउनु पर्ने हुन्छ, यहाँ मिलाएर खान्छन्। अन्य खर्च भनेको मेचीनगर नगरपालिकाले 4 8, अब यसलाई अलाउन्सेस पनि 4 8 1 4 4 4 8 1 4 4 4 8 1 4 4। अब यसलाई हिसाब गर्दाखेरि 1 10 100 हजार 10 लाख 10 लाख करोड 4 करोड। अब यहाँ आएछ फेरि 4 करोड 81 लाख 44 हजार। यो रकम कहाँ गयो? मेरा साथीहरू हो, मेचीनगर नगरपालिकाका साथीहरू हुनुहुन्छ भने मलाई यहाँ देखाउनु होला। 1 अर्ब 37 करोड 84 लाख 5 हजार रुपियाँ अघिल्लो वर्षमा आएको छ। यसमध्ये बेरुजो मात्रै 8,93,000 रुपियाँ छ। यसपछि यो मोज मस्ती भन्ने अन्य खर्च जसको शीर्षक नै हुँदैन, त्यो खर्च भनेको मजाले कहाँ गयो, मिसिने शीर्षक नै छैन, त्यो भनेको शीर्षक नभएको खर्च 4 करोड 81 लाख 44 हजार छ। यो रकम कहाँ गयो, कुन ठाउँ छ, कता छ? यदि तपाईँ राष्ट्रभक्ति युवा र त्यो देश र त्यो ठाउँको विकास चाहने युवाहरू हुनुहुन्छ भने यो रकमको खोजीका लागि भोलि बिहानै तपाईँको मेचीनगर नगरपालिकाका मेयर साहबको कुर्सीमा गएर निवेदन लेखेर यसको हिसाब किताब पाउँ भन्नुहोस्। यदि निवेदन लेखेको सूचनाको रातो फाइल र ग्रिन फाइल हुन्छ, त्यो दुईटै फाइल चेक गर्नुहोस्, त्यो रकम कहाँ गएको छ। 1 अर्ब 37 करोड 84 लाख 5 हजार रुपियाँ कहाँ खर्च भएको छ, कुन ठाउँ खर्च भएको छ, पुल बन्यो कि बनेन, के बन्यो कि बनेन भनेर हेर्नुहोस्। यदि त्यहाँ तपाईँलाई सूचना दिएको छैनन् भने 3 दिनभित्र यदि उहाँले सूचना दिनु भएन भने सम्मानित सर्वोच्च अदालतले सूचनाको हक मानेनको उनले तपाईँको रोकेको कारणले गर्दा उहाँमाथि मुद्दा चल्छ। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ, 1 अर्ब 37 करोड 84 लाख 5 हजार रुपियाँ हिसाब किताब माग्न मेचीनगर नगरपालिकाका साथीहरू हुन्छ, तपाईँ जानुहोला। 1 अर्ब यो भयो मेचीनगर नगरपालिका है। अब मेचीनगर नगरपालिकाले चालु खर्च भनेको कर्मचारी र सरकारी कर्मचारी र उमेलेर त्यो प्राडो चढ्नु पर्यो, गाडी चढ्नु पर्यो, तेल हाल्नु पर्यो, कार्यकर्तालाई च्युइगम खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो। चालु खर्च कति गरेछ त? जो विकास खर्च होइन, सिर्फ मस्ती खर्च हो। तलब भत्ता कति दिएछ हेर्नुहोस् यहाँ। मेचीनगर नगरपालिकाले चालु खर्च मात्र भनेको ओ my God, ओ my God, अलिकति कम रकम त हुँदै हुँदैन यिनीहरूको। 834507, यानि कि कति भयो? 1 10 100 हजार 10 लाख 10 लाख करोड। My God, 1 अर्ब 73 37 करोड रुपियाँ रकम हुँदाखेरि 83 अर्ब करोड 45 लाख 7 हजार। यो त कर्मचारी र जनप्रतिनिधिको खर्च 83 करोड 45 लाख 76 हजार मेची नगरपालिकाको कर्मचारी र जनप्रतिनिधिको खर्च, भत्ता, मस्ती, पिकनिक, अन्य अन्य किसिमको यो चालु खर्च। कति कर्मचारी छन् मेची नगर नगरपालिकामा? ल 300 कर्मचारी छन्, 300 कर्मचारी छन्। ल मानौ मेची नगर नगरपालिकामा 300 कर्मचारी छन्, 300 छन् कर्मचारी, कति छन् मलाई थाहा छैन, तर यदि 300 कर्मचारी भएर एउटा कर्मचारीको तलब महिनाको 40,000का दरले गर्ने हो भने पनि सबैको त 40,000 हुँदैन, 40,000का दरले गर्ने हो भने 1 10 100 हजार 10 लाख 10 लाख करोड इन्टो 12 हान्दाखेरि पनि 12 महिनाको 40,000 का दरले गर्दाखेरि 1 10 100 हजार 10 लाख 10 लाख करोड 14 करोड मात्र रकम, 14 करोड। यदि कर्मचारी मात्र 300 छन् भने करिब करिब 14 करोड खर्च हुन्छ यदि 300 जना कर्मचारी छन् भने मेचीनगर नगरपालिकामा तलब खाने। तर यहाँ त 83 करोड 45 लाख 7 हजार। यही अवस्थी लुटिङ एन्ड फुटिङ यहीँ गर्छन्। यसको प्रत्येक फाइल तान्न म मेचीनगर नगरपालिकाका आदरणीय दाजुभाइहरूलाई, तपाईँ यदि देशको र मेचीनगर नगरपालिकाको यदि झापाको सच्चा राष्ट्रभक्त नेपाली आमाको दुध खाएको छोरा हुनुहुन्छ भने 83 करोड 45 लाख 7 हजार रुपियाँ कहाँ गयो यो खोजेर तपाईँ मेचीनगर नगरपालिकामा देखाउनुहोस्। यो चालु खर्च हिसाब किताब मिलाएर यहाँ यदि 300 कर्मचारी भए पनि 14 करोड तलब हुन्छ। यदि महिनाको 40,000 का दरले गर्ने हो भने मेरो हिसाबमा महिनाको 40,000 तलब खाने सबै कर्मचारी नहोलान्, यहाँ 20,000 तलब खाने कर्मचारी होलान्, यहाँ 15,000 खाने होलान्, यहाँ तपाईँको 21,000 खाने होलान्, यहाँ 30,000 खाने होलान्। हामीले 40,000 का दरले यहाँ हेर्नुहोस्, 40,000 का दरले 40,000 यहाँ हेर्नुहोस्, 40,000 का दरले इन्टो 300 जना कर्मचारी भए पनि महिनाको यति हुन्छ, वर्षको 12 गर्नुहोस् त, 1 10 100 हजार 10 लाख 10 लाख करोड 14 करोड 40 लाख रुपियाँ आउँछ। यहाँ त 83 करोड 45 लाख 7 हजार छ। अरू रकम कहाँ गयो? खोज्नुहोस्, घोटाला सुनाउनुहोस्। अब तपाईँको पालो। यदि यो रकम हिनामिना छ भने तपाईँ मुद्दा हाल्न सक्नुहुन्छ। हामीले यो गलत डाटा दिएका छैनौँ। यसरी हुन्छ। हेर्नुहोस्, अब हामी मेचीनगरबाट हामी अर्को नगरपालिकामा जाँदैछौँ। सुनेर हेर्नु होला, तल कमेन्ट आइसक्यो होला, ओहो झोले झोलेहरू कमेन्ट गर्न सुरु गरिहाल्छन्। ती झोलेहरूलाई पनि पत्ता लगाउनु होला, तिनको पनि सम्पत्ति चेक गर्नु होला, किनभने यिनै झोलेले गर्दा यो देश बर्बाद भएको हो। अब हेर्नुहोस् तपाईँलाई त्यस पछाडि अब अर्को नगरपालिका आउँछ तपाईँको देउमाई नगरपालिका, त्यसपछि कन्काई नगरपालिका। अब मेची नगरपछि कन्काई नगरपालिका, काई नगरपालिका हेर्नुहोस्, कन्काई नगरपालिका, कन्काई नगरपालिका यो झापाको कुरा गर्दैछौँ है, हामी देशैभरि जानेछौँ। कन्काई नगरपालिका झापाले मात्रै तपाईँको 608617, यानि कि रकम पोहोर सालको है रकम आएको, बजेट आएको 2076 सालको कुरा हो। 75मा हामी त्यहीँ गएर बोलेका थियौँ। 10 100 हजार 10 लाख 10 लाख करोड 60 करोड कति आएछ रकम? 60 करोड 86 लाख, हामी 86 लाख 17 हजार रकम आयो। अब बेरुजो कति छ त? बेरुजो हिसाब किताब मैले बेरुजोको बारेमा अघि बताइसकेँ। बेरुजो कति छ भन्ने कुरा गर्दाखेरि झापाको उहाँको बेरुजो 2014 भनेर 1 10 100 हजार 10 लाख 20 लाख कति छ? 14,000 छ, लाखभन्दा तल छैन। तर बेरुजो घटाएछन् है यिनीहरूले, पोहोर सालभन्दा धेरै बेरुजो घटाउनु भएको छ। सायद पोहोरको कार्यक्रमले के असर पारे जस्तो छ, माफ गर्नु होला, बेरुजो घटेछ। अब यहाँ सुन्नुहोस्, कन्काई नगरपालिका झापाको। अब त्यसपछि कन्काई नगरपालिका झापाको मोजमस्ती कति छ त? अन्य खर्च हेरौँ न, मोजमस्ती अन्य खर्च कति छ भनेर यदि हेर्ने हो भने झापाको 49 47 47 49 47 9, यानि कि 1 10 100 हजार 10 लाख 10 लाख करोड 4 करोड 94 लाख यो छ।
अब हेर्नुहोस् है, तपाईँ 60 करोड 86 लाख 17 हजार रुपैयाँ बजेट आइरहँदाखेरि 20 लाख 14 हजार रुपैयाँको हिसाब किताब छैन। कहाँ गयो मछली ढेडिया खाँदै कहाँ गयो? यसको कुनै पनि यसको फाइनेन्सिङ गरेको छ, हिसाब किताबै छैन। अब त्यो शीर्षक बिनाको, कुनै शीर्षक बिनाको खर्च मात्रै 4 करोड 94 लाख 69 79 हजार रुपैयाँ छ। अब यो भइरहँदाखेरि तपाईँको यति ठुलो रकम 4 करोड 94 लाख 79 हजार रुपियाँ केमा खर्च गरे? 20 लाख 14 हजार रुपियाँको केही पनि हिसाब किताब छैन। बेरुजो भनेको हिसाब किताब नमिलेको, नीति अनुसार खर्च नगरेको, बेनीति आफ्नो मनडङ्गी ढङ्गले कार्यकर्तालाई पैसा बाँडेको, दुनियाँ गरेको यो रकम छ। अब यति मात्र होइन, 4 करोड 94 लाख 79 हजार रुपियाँको कुनै पनि हिसाब किताब छैन। अब यसमाथि अझै पनि अर्को कुरा के आउँदैछ भने तपाईँलाई चालु खर्च कति गर्छन् त त्यहाँका कर्मचारी र उनीहरू मिलेर खाने खर्च कति छ त? लुटकान्छा लुट भन्थ्यो, एउटा कुरो भएछ। यहाँ चालु खर्च हेर्नुहोस्। अब चालु खर्च कति छ त हेर्नुहोस् त। झापाको कन्काई नगरपालिकाको चालु खर्च तपाईँले हेर्नुभयो भने कन्काई नगरपालिकाको यदि तपाईँ चालु खर्च हेर्न चाहनुहुन्छ भने चालु खर्च चाहिँ 26 करोड 26 करोड 4 लाख 40 हजार, 4 लाख 40 हजार, एक एक दस सय हजार दस लाख 10 लाख करोड। अब 26 करोड 4 लाख 40 हजार सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर पाल्नु पर्यो, किनकि नगरपालिकाको वडा अध्यक्षको तलब, वडा अध्यक्षको यो 26 करोड 4 लाख 40 हजार रुपैयाँ कहाँ छ मछली? यो खोज्नुहोस्। तपाईँ कन्काई नगरपालिकाको यदि राष्ट्रभक्ति छोरा हुनुहुन्छ भने खोज्नुहोस्, यो रकम भोलि गएर निवेदन हाल्नुहोस्। 26 करोड 4 लाख 40 हजार रुपियाँ कता कता गयो, कता कता भत्तामा कति, यो भत्ता मनोमानी ढङ्गले भत्ता खाइरहेछन्, मनोमानी ढङ्गले गाडी चढिरहेछन्, मनोमानी ढङ्गले गरेका छन्। अझ नागरिक बिरामी पर्छन् अनि विदेशमा हात फैलाएर नमस्कार म हलानो फलानो मलाई विदेशमा भयो दिनुहोस्। ए त्यस्ता अभियन्ता साथीहरू हो, यी छोटे राजाको रकम पारदर्शी गर्नु। हामी सबै मिलेर यिनको रकमलाई कहाँ कसरी खर्च गरेका छन् भनेर, जनताको पैसा कहाँ छ भनेर हामी सबैको आवाज एउटै होस् न। एकजना नागरिकले विदेशबाट पैसा पठाउनु पर्दैन, यही देशमा भएका नागरिकको स्वास्थ्य शिक्षा आफै फ्रीमा उपचार गर्न सकिन्छ। तर यहाँ के छ? मस्ती छ। त्यो भएर मेरा साथीहरू, कन्काई नगरपालिकाका साथीहरूले यो कुरा 100% कति छ यो मजाले बुझिदिनु होला। 26 करोड 4 लाख 40 हजार कहाँ गयो? 60 करोड 86 लाख 70 हजार बजेट आयो। त्यसपछि हामी अर्को नगरपालिका जान्छौँ। सबैभन्दा त्यसपछि हामी अर्को नगरपालिका झापाको अर्को स्थानीय तह छ तपाईँको झापाको, हो झापा त धेरै लामो रहेछ, आजको क्लासमा त धेरै टाढा हुने। झापाको अर्को स्थानीय तह भद्रपुर नगरपालिका, कन्काईपछि भद्रपुर नगरपालिका। यहाँ कति छ त भद्रपुर नगरपालिकामा? हामी पहिला जम्मा बजेट हेरौँ, जम्मा बजेट हेरौँ त। भद्रपुर नगरपालिकामा जम्मा बजेट आएको छ अघिल्लो वर्ष हामी सबै मिलेर 85 करोड 83 लाख 55 हजार, 85 करोड 53 लाख कति 53 लाख 55 हजार यति बजेट आएको छ। अब बेरुजो कति छ हेर्नु होला है। ओहो, यसमा त ज्यादा रहेछ बेरुजो, 3 6 3 6 3 3 0, यानि कि 1 10 100 हजार 10 लाख 10 लाख करोड, 3 करोडको हिसाब किताब, 3 करोड 63 लाख 30 हजारको हिसाब किताब नै छैन। त्यसपछि चालु खर्च कति छ? कर्मचारी र ऊ मिलेर मस्ती गरेको खर्च, सरकारी कर्मचारी र जनप्रतिनिधि दुइटै मिलिहाल्छ नि खर्च 1000 रुपियाँ, थाहा छ तपाईँलाई? 43 करोड 42 हजार 54, 43 करोड 42 लाख 54 हजार, 43 करोड 43 करोड 42 लाख 54 हजार। यहाँ हेर्नुहोस् त कति ठुलो रकम हो बाबा।
जम्मा 85 करोड बजेट भइरहँदाखेरि 43 करोड 42 लाख 54 हजार रुपियाँ त केमा गरिदिन्छन्? कर्मचारी र उमिलेर भत्ता सत्ता दुनियाँ होटलमा 5 स्टार होटल कहाँ कहाँ घुम्न जान्छन् नि, थाहा छ तपाईँलाई? ओहो गाडी गरेर। अनि जनता भोक्कै, शिक्षा छैन, स्वास्थ्य छैन, बाढी पीडित भयो भने घरमा राहतसम्म दिँदैनन् यी दलालहरूले। यसरी यो मस्ती गर्छन्, बुझ्नुभयो? अनि अन्य खर्च हेर्नुहोस्, अन्य यानि कि मोज, शीर्षक बिनाको, शीर्षक बिना यिनले कति गरे हेर्नुहोस् तपाईँले। शीर्षक बिना यिनले 100682 682 यानि कि 1 10 100 हजार 10 लाख 10 लाख करोड 10 करोड। ओहो खोजौँ खोजौँ है, 10 करोड रुपियाँ कहाँ छ? 10 करोड 68 लाख 2 हजार रुपियाँ कहाँ छ? यो त शीर्षक बिनाको मोज मस्ती। यहाँ भद्रपुर नगरपालिकाका मेयर साहबको हुनुहुन्छ, उहाँ मेयर साहबलाई 85 करोड 53 लाख 55 हजार रुपियाँ आयो। 3 करोड 63 लाख 30 हजार बेरुजो किन गर्यौ, कहाँ छ यो खोजौँ। त्यहाँको प्रशासकीय अधिकृत है, सबभन्दा डेन्जर चाहिँ प्रशासकीय अधिकृत, उसैले फाइल मिलाउने बिचरा मेयर साहबहरू, उनीहरू त कहिलेकाहीँ लाटो जस्तो पनि हुन्छन्, किनभने कार्यकर्ता र झोला बोकेकै भरमा मेयर हुने हो। अनि चालु खर्च तपाईँको 43 करोड 42 लाख 54 हजार रुपियाँ हुन्छ। यदि यो तपाईँका त्यहाँका नागरिकहरू हुनुहुन्छ भने यो 43 करोड 42 हजार 54 हजार रुपियाँ कहाँ गयो, कुन ठाउँ गयो? अन्य खर्च शीर्षक बिनाको खर्च मात्रै 10 करोड तपाईँको 68 लाख 2 हजार रुपियाँ छ, 68 लाख 2 हजार छ। यो पैसा कहाँ गयो? यदि खोजेर भद्रपुर नगरपालिकाका साथीहरूले त्यहाँका हमारा सामाजिक अभियन्ता हुनुहुन्छ भने यो रकमको भोलि बिहान गएर त्यहाँ हिसाब किताब माग्नलाई एउटा लेटर दिएर त्यहाँको ग्रिन फाइल र रेड फाइल दुइटै फाइलको चेक गर्ने बेला अब आएको छ। होइन भने देशमा यत्रो रकमको हिसाब किताब र हिनामिना गर्न पाउने अधिकार कसैलाई पनि छैन। हस्, धन्यवाद। भद्रपुर नगरपालिका, झापाको भद्रपुर नगरपालिका। त्यसपछि हामी जाउँ अर्जुनधारा नगरपालिका। अर्जुनधारा पैसा नआएको होइन नि बाबा, अझ पैसा छैन भनेर बिचरा एउटा युट्युब खोल्यो अनि रोयो अगाडि कर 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 गरेर आउने, ओहो यहाँ पैसा छैन, फलानु ठाउँमा पैसा छैन भनेर बिचरा हामीले पनि बिचरा पैसै छैन, अब के भने कोरोनाको बेला भएभरको सारा भ्रष्टाचार गरे, यत्रो यत्रो पैसा जान्छ, एउटा रकम पनि यिनीहरूले जनतामा खर्च गर्दैनन्, से मस्ती गर्छन् यिनीहरूले। अर्जुनधारा नगरपालिका झापामा 75 करोड 53 लाख 99 हजार, 75 करोड 53 लाख 99 हजार यति बजेट छ है। 75 करोड 53 लाख 99 हजार बजेट है, यति छ हेर्नुहोस्। त्यसपछि बेरुजो कति छ त? 9 लाख 12 हजार 4, 9 करोड 9 लाख हो कि 92 लाख हुन्छ होला। 9 1 2 4 1 10 100 हजार 10 लाख 91 लाख 24 हजार रुपियाँ बेरुजो छ, बेरुजो। त्यसपछि चालु खर्च कति गरेको छ खै? चालु खर्च हेरौँ त। अर्जुनधारा नगरपालिकाले चालु खर्च मात्रै 36 करोड 75 लाख 8 हजार रुपियाँ, 36 करोड 75 लाख 8 हजार, 1 10 100 हजार 10 लाख 10 लाख करोड कति कति 1 10 100 हजार 10 लाख 10 लाख, यहाँ अलिकति भयो 36 करोड होला, अलि मिस्टेक भयो होला, बिचमा जिरो होला कहीँ। 360758, 360758। यहाँ हेर्नुहोस् चालु खर्च 36 करोड 75 लाख 8 हजार रुपियाँ। अन्य खर्च कति? अन्य खर्च यहाँ हेर्नुहोस् है, अन्य खर्च यहाँ कति छ? अन्य खर्चमा हाल्यो भने के शैली म चाहिँ के को कम भन्ने हुँदो रहेछ क्या। म चाहिँ के को कम भन्नाले 3,75,85,000, 3,75,85,000 रुपियाँ के। अब हेर्नुहोस्, 75 करोडको बजेट हुँदाखेरि 36 करोड तपाईँको के छ, 36,75,800 रुपियाँ के छ चालु खर्च। कर्मचारी र नेता मिल्ने, टक्क मिल्ने, ढ्याप्प खाने अनि बेसरी मस्ती गर्ने। त्यसपछि शीर्षक बिनाको खर्च 3,75,85,000 अनि बेरुजो 91,24,000 रुपियाँ। अर्जुनधारा नगरपालिका 75,53,99,000 रुपियाँ छ। तपाईँका जनप्रतिनिधि गाउँलेहरूको खुन उम्लिन्छ कि उम्लिँदैन? यो पैसा कहाँ छ? खोज्नुहोस्, खोज्नुहोस् कहाँ गयो है। अब शिव सतासी, ए आयो आयो, पोहोर साल मेरो विरुद्धमा विज्ञप्ति निकाल्दै थियो नगरपालिकाबाट। शिव सतासी, शिव सतासी, शिव सतासी मेरा मित्रहरू हो। यदि राष्ट्रभक्ति साथीहरू, यो देशको राष्ट्रभक्ति साथीहरू हुनुहुन्छ भने तपाईँहरूले खोज्नुहोस् यो रकम शिव सतासी नगरपालिकामा।